थिएँ कि धम्मावती गुरुमा यस्तो व्यक्तित्व हो जसलाई मैले यसरी तारिफ गर्न उपयुक्त ठानेको छु, जसले जीवनमा कहिल्यै पनि कुभलो चिताउनु भएन, कसैको कुनै अप्रिय वचन बोल्नु भएन, कसैप्रति नराम्रो चिन्तन राख्नु भएन कहिल्यै, र सधैँ सकारात्मक चिन्तन, सत्य वचन, सत्य व्यवहार, त्यस बाटोलाई अवलम्बन गर्नु। सदैव कसैको मनमा पनि चोट नपरोस्, कसैले आफूबाट प्रताडित भएको अथवा उपेक्षित भएको, अनादर भएको अनुभव गर्न नपरोस् भनेर उहाँले सदैव शान्ति, मित्रता, करुणा त्यसको बाटो लिनु। त्यसकारण आज 92 वर्षको उमेरमा हामी उहाँलाई विद्यावारिधिको उपाधिले सम्मानित गर्दैछौँ। मुख्य कुरा हामीले यिनै चिजहरू, मानवीय गुणहरू, मानवीय गुण भनेको ढाँटछल होइन, मानवीय गुण भनेको झुट बोल्नु होइन, मानवीय गुण भनेको जाल झेल प्रपञ्च गर्नु होइन, मानवीय गुण भनेको सत्य निष्ठाको बाटोमा चल्नु, शान्तिको बाटोमा चल्नु, मित्रता र करुणाको बाटोमा चल्नु नै हो। थुप्रै ठाउँमा अहिले मसँग समय रहेन, त्यसकारण म यो वक्तव्यतिर पनि जान लागिराखेको छैन र लिखित वक्तव्य पनि वाचन गर्नतिर जान लागिराखेको छैन, किन हामीसँग समय छैन। तर बुद्धका शिक्षाहरू छन्। बुद्धका शिक्षाहरूले भन्छ कि घृणाले घृणा फैलाउँछ, झै झगडाले झगडै फैलाउँछ, शान्तिले शान्ति फैलाउँछ, मित्रताले मित्रता बढाउँछ, शत्रुताले मित्रता बढाउँदैन। यसर्थ हामीले गलत बाटो होइन, सही बाटो। बुद्ध दर्शनको, बुद्धका विचारहरूको सार तत्त्व भनेको सत्य विचार गर, सही कुरा, सही विचार ल्याऊ, सही विचार अपनाऊ, सही मार्गमा अगाडि बढ, सही व्यवहार गर। बुद्धका दर्शनको मुख्य सार त्यही, नराम्रो नगर, राम्रो गर, बस। नराम्रो नसोच, नचिताऊ, नगर। अब यसका हाँगा बिँगा थुप्रै छन्, तर बुद्धको दर्शन भनेको के भने नराम्रो नसोच, नराम्रो नगर। राम्रो नराम्रो मान्छेले छुट्याउन नसकेर नराम्रो गरिराखेको पनि होइन, तर नराम्रो मार्गमा हिँड्नुहुन्न भन्ने कुरा थाहा पाइ पाइकन पनि कतिपय मान्छेहरूले नराम्रो मार्ग हिँडिरहेका हुन्छन्। मादक पदार्थ सेवन गर्ने मान्छेलाई त्यसले अहित गर्छ भन्ने थाहा नभएको होइन, त्यो अनावश्यक खर्च हो भन्ने थाहा नभएको होइन, तर पनि सेवन गरिराखेको हुन्छ। धुमपान आदि सेवन गर्ने मान्छेले त्यसबाट कुनै फाइदा छैन, न आर्थिक न सामाजिक, कुनै हिसाबले पनि त्यसबाट फाइदा छैन, स्वास्थ्यलाई पनि फाइदा छैन, बुझेको छ तर पनि त्यसमा लत लागिराखेको हुन्छ। त्यसर्थ हामीले थाहा पाएका कुराहरूलाई अवलम्बन गर्नुपर्दछ, थाहा पाएका कुरालाई जीवनमा आफ्नो दर्शन बनाउनु पर्दछ र जीवन पद्धति बनाउनुपर्छ। आज हामी यस्तो ठाउँमा छौँ। मैले धेरै ठाउँमा थुप्रै इन्टरनेसनल प्रोग्रामहरूमा र इन्टरनेसनल बुद्धिस्ट सम्मेलनहरूमा पनि भन्ने गरेको छु, Lumbini is the birth place of Lord Buddha, but not only the birth place of Lord Buddha, but the fountain of Buddhism also, अर्थात् Buddhist philosophy, fountain of Buddhist philosophy or Buddhism. Why Buddha left his palace, his wife, his small baby, son, and everything, why he left and went? But where? He had no idea where he is going. He left the house. He had some ideas in his mind, but some answers were to be found.
सो हामी बुद्धको जन्मथलो मात्रै होइन कि बुद्धिज्मको मुहानमा छौँ। त्यो विस्तार हुँदै जानु पछि बेग्लै कुरा हो। बुद्धिज्म यस भूमिमा सुरु भएको थियो। समस्याहरू छन्। बुद्धले चारवटा समस्या देखेरै समस्याको समाधान कसरी हुन्छ भनेर खोजी गर्नुभएको थियो। समस्या छन्, समस्या हुन्छन्, समस्याका कारणहरू हुन्छन् र समस्याको समाधान पनि हुन्छ। हामी समस्याको समाधान प्राप्त गर्न सक्छौँ। हरेक समस्याका पछाडि त्यसका कारणहरू हुन्छन् र त्यसको समाधान पनि हुन्छ। हामीले उपयुक्त ढङ्गले त्यसलाई डिल गर्न जानुपर्दछ। आज यस अवसरमा म के पनि भन्न चाहन्छु भने यस पवित्र थलो जहाँ संसारभरिका बुद्धिस्टहरूको, बुद्ध धर्मावलम्बीहरूको अथवा शान्तिप्रिय मानिसहरूको आस्था छ, त्यो ठाउँको संरक्षण, त्यस ठाउँको विकास र त्यसलाई एउटा पवित्र धर्मस्थलको रूपमा, एउटा पावन भूमिको रूपमा विकास गर्ने। यो भूमि त्यस्तो छँदैछ, तर त्यसको प्रचार प्रसार र त्यसलाई त्यस रूपमा प्रस्तुत गर्ने काम हाम्रो हो। त्यस कुरामा हामी लागेका छौँ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मैले 73 साल बुद्ध जन्मदिनका दिन या महानिर्वाणका दिन यहाँ अधिवेशन, अन्तर्राष्ट्रिय अधिवेशनको आयोजना गरेका थिएँ। तर नमज्जाको कुरो के भयो भने भोलि बिहान हामीले कार्यक्रम गर्नु थियो, राति नै यस्तो हुरी बतास र झरी आयो, पाल पनि छैन, केही छैन। हामीले अस्थायी पाल हतार हतार एउटा मञ्च बनायौँ बिहान र जुत्ता, पेन्ट वा जे कपडा छ त्यो हिलामा डुबाउँदै डुबाउँदै मञ्चमा गयौँ। बस्ने मान्छेहरू पनि कुर्सी हामीले ल्याए पनि हिलामा टेकेर नै बस्नु पर्यो। त्यसपछि मैले 3000को कमसेकम अस्थायी बनाउने र पछि 5000को बनाउँछौँ भनेको थिएँ, ध्यान केन्द्र, सभा केन्द्र। अर्कोपल्ट त्यसपछि त म सरकारबाट हटेँ। अर्कोपल्ट जब म 74 सालमा प्रधानमन्त्री भएँ, 75को जेठमा फेरि बुद्ध जयन्तीका दिन हामीले अर्को सम्मेलन स्थल बनाएर 3000को सभा हल बनाएर त्यहाँ कार्यक्रम गऱ्यौँ र त्यसपछि हामीले तत्काल यसलाई तयार गऱ्यौँ। यो बनाउने मैले पहिले नै घोषणा गरेको थिएँ, फेरि प्रधानमन्त्री भएर आएपछि मैले मौका पाएँ र यस भवनको निर्माण भयो। अब हामीसँग अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू गर्ने, यसमा ध्यान गर्नका लागि चक्टी ओछ्याएर बस्ने खालका तरिकाले बस्दा पनि 5000 मान्छेले एकैपल्ट यहाँ ध्यान गर्न सक्दछ। प्रवचनहरू गर्ने हो भने 8000 मान्छे एकैचोटि सहभागी भएर प्रवचनमा सहभागी हुन सक्दछन्, भाग लिन सक्दछन्। हामीले यस ठाउँलाई साँच्चैको एउटा बगैँचामय, सुन्दर, जीवनमय, प्रकृतिमय बनाउनु पर्दछ र लुम्बिनी मान्छेहरूको मात्रै राम्रा विचार र चिन्तनहरूको मात्रै होइन कि चराचुरुङ्गी किरा फटेङ्ग्राले पनि लुम्बिनी सम्झ्यौन्, पुतलीले पनि लुम्बिनी सम्झ्यौन् कि यहाँ आएपछि मौरीले।